पार्टीलाई सहयोग गरेर समानुपातिकमा परेको। तपाईले सहयोग गर्नुभयो कि भएन अनि समानुपातिकमा पर्नुभयो कि भएन? देश र जनताको हितमा काम गर्नु पर्दैन, पार्टी र शीर्ष नेतालाई सहयोग गरे हुन्छ। त्यो पनि सके पैसा नै पोस्ने, नसके झोले बनिदिने। अहिले त सजिलो छ, सामाजिक सञ्जालमा आफ्ना नेताको कर्तुतलाई सही हो भनिदिए पनि हुन्छ, विरोध पक्षलाई तथा नाम गाली गरिदिए हुन्छ, अनि भाइरल पनि हुनुपर्ने मापदण्ड छ। मंगलबार समानुपातिकतर्फ उम्मेद्वारको नाम निर्वाचन आयोगमा बुझाइएको छ, तर उम्मेद्वारहरूको नाम विवादमा परेको छ। नयाँ भनिएको दल रासोपामा प्राइमरी इलेक्सन गरेर धेरै मत ल्याउनेलाई मत अनुसार सूचीमा राख्ने भनियो, तर धेरै मत ल्याउनेलाई पछाडि राखियो। कतिपय पैसावाल उद्योगी व्यवसायीलाई राखियो, राजनीतिमा योगदान नदिएका कलाकारलाई राखियो, जसका कारण रासोपा विवादमा परेको छ। रासोपाका तर्फबाट अर्बपति उद्योगी चन्द्र ढकालका छोरा सचिन ढकाललाई उम्मेद्वार बनाएपछि पैसा खाएर अवसर दिएको आरोप लागिरहेको छ। पूर्व राजदूत भीमकृष्ण उदासकी छोरी सुम्निता उदास र सांसद असीम शाहका दाजु आसिफ शाह समेटिनुले रासोपा पनि उस्तै हो भन्ने भाष्य बनेको छ। गायक तथा अभिनेता प्रकाश सपुत, गायिका त्रिशला गुरुङ, अभिनेता तथा रियालिटी सो प्रस्तोता आसिफ शाह, नायिका तथा रियालिटी सो प्रस्तोता रिमा विश्वकर्मा र गायिका सत्यकला राईलाई रासोपाले बन्द सूचीमा राख्दै समानुपातिक उम्मेद्वार बनाएको छ। उनीहरू कोही पनि राजनीतिमा सक्रिय व्यक्ति होइनन्। रासोपामा त यस्तो पनि देखियो, सभापति रवि लामिछानेले निर्वाचन लडेको जिल्ला चितवनबाट मात्रै 21 जना समानुपातिक उम्मेद्वार छन्। मोरङ जिल्लाबाट मात्रै 15 जना परेका छन्, तर सुदूरपश्चिम र कर्णालीबाट ज्यादै न्यून संख्यामा उम्मेद्वार छन्। जेनजी अभियन्ता तथा अगुवाहरूले असन्तुष्टि व्यक्त गरेका छन्। सूची समावेशी प्रतिनिधित्वको संवैधानिक मर्म विपरीत तयार पारिएको भन्दै उनीहरूले सामाजिक सञ्जाल मार्फत आपत्ति जनाएका हुन्। रासोपाको समानुपातिक सूची समावेशी सिद्धान्त अनुसार नभई पार्टी नेतृत्व निकट पहुँचवाला र नेपो किड्सको पक्षमा झुकेको भन्दै जेनजी अगुवाहरू माजिद अन्सारी, तनुजा पाण्डे, भावना राउत, रक्षा बम, आदित्य कर्ण लगायतले आलोचना गरेका छन्। कुलमान घिसिङले भान्जा राम लामालाई समानुपातिकमा राखे। यति मात्रै होइन, कुलमानले ससुरा पर्नेलाई पनि उम्मेद्वार बनाएको आरोप छ। कुलमानले आफन्त, सचिवालयमा काम गर्ने छिमेकी लगायतको नाम समानुपातिकको बन्द सूचीमा राखेका छन्। नेपाली कंग्रेसले एउटा मापदण्ड बनायो, यसअघि प्रत्यक्ष र समानुपातिकमा परेकालाई यसपटक नराख्ने। यो मापदण्ड धेरैले रुचाए, तर कंग्रेसले पूर्व राष्ट्रपतिका छोरा र वर्तमान राष्ट्रपतिकी छोरीलाई समानुपातिक उम्मेद्वार बनाएपछि आलोचना भइरहेको छ। राष्ट्रपति रामचन्द्र पौडेलकी छोरी संज्ञा पोखरेल पौडेल र पूर्व राष्ट्रपति रामवरण यादवका छोरा डाक्टर चन्द्रमोहन यादवलाई समानुपातिक उम्मेद्वार बनाएको छ। पूर्व मन्त्रीहरू भीमसेन दास प्रधान र रोमी गौचन थकाली पनि समानुपातिकमा परेका छन्। महामन्त्री गगन थापाका ससुरा पर्ने अर्जुन नरसिंह केसी पनि समानुपातिक उम्मेद्वार छन्। गगनले ससुरालाई उम्मेद्वार बनाएको आरोप लाग्यो, तर अर्जुन नरसिंह केसी आफै गगन थापा भन्दा पहिलादेखि राजनीतिमा सक्रिय नेता भएकाले यो आरोपमा खासै दम देखिँदैन र गगनले आफूले नचाहँदा नचाहँदै ससुरालाई उम्मेद्वार बनाइएको प्रष्टीकरण दिएका छन्। केन्द्रीय सदस्य बलबहादुर केसीकी श्रीमती रिना उप्रेती केसी र बहिनी गोमा केसी पनि बन्द सूचीमा छन्। नेता विमलेन्द्र निधिले भान्जी निनु कर्णलाई समानुपातिकको उम्मेद्वार बनाएका छन्। नेपाली कंग्रेसको प्रतिनिधि सभा अन्तर्गत समानुपातिक तर्फको बन्द सूचीमा 13 जिल्लाको प्रतिनिधित्व नै छैन। बन्द सूचीमा 64 जिल्लाको मात्रै प्रतिनिधित्व छ। नेकपा एमाले त कुनै मापदण्ड नै बनाएन। अध्यक्ष केपी ओलीले चाहेका व्यक्ति समानुपातिकमा परे। पटक पटक अवसर पाएका नेता रक्षा मन्त्री र गृहमन्त्री भइसकेका रामबहादुर थापा आदिवासी जनजाति क्लस्टरबाट पहिलो नम्बरमा समानुपातिक उम्मेद्वार छन्। महिला क्लस्टरबाट 1 नम्बरमा पूर्व मन्त्री पद्मा अर्यालको नाम छ। प्रचण्ड संयोजक रहेको नेपाली कम्युनिस्ट पार्टीले अरू दलको भन्दा फरक गर्ने प्रयास गरेको छ। यो दलले यसअघि मन्त्री तथा सांसद भएकालाई समानुपातिकमा नराख्ने निर्णय गरेको थियो। त्यसलाई मध्यनजर गर्दै सबै नयाँ अनुहारलाई समानुपातिक सूचीमा राखेको छ। बहुमत ल्याउने दाबी गर्दै देश दौडाहामा रहेका श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ अरूको आलोचना गर्नमै व्यस्त छन्, तर उनले समानुपातिक उम्मेद्वारको नाम सार्वजनिक गरेका छैनन्। हुन त समानुपातिक उम्मेद्वारको नाम बन्द सूचीमा राख्ने भनिएकाले सार्वजनिक नगर्नुलाई अन्यथा मान्न सकिँदैन। समानुपातिक उम्मेद्वारको सूचीमा परेकी एलिजा गौतम पनि चर्चामा छिन्। पत्रकार ऋषि धमलाकी पत्नी तथा मोडेल एलिजा गौतमलाई आम जनता पार्टीले समानुपातिकमा उम्मेद्वार बनाएको छ। उनी खस आर्य महिलाको क्लस्टरमा पहिलो नम्बरमा परेकी छन्। रोचक पक्ष के छ भने एलिजा उपाध्यक्ष रहने गरी जनादेश पार्टी निर्वाचन आयोगमा दर्ता भएको भनिएको थियो, तर त्यही पार्टी छोडेर उनी आम जनता पार्टीमा प्रवेश गरिन्। किन पार्टी फेरिन् भन्ने कुरा त थाहा भइहाल्यो। जे होस् यस्तै छ यहाँको चलन। जनबोलीको कदर हुँदैन, सुझावलाई गाली मानिन्छ, हनुमान प्रवृत्तिलाई प्रोत्साहन गरिन्छ, अनि कसरी बन्छ देश?